नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन आयोग नेपालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चैत 3 गते सम्पन्न उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन बुझायो। तनहुँको शुक्लागण्डकी नगरपालिका 8 मा रहेको शहिदकृष्ण क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनमा नेवि संघका विष्णुबहादुर अधिकारी निर्वाचित। तनहुँको आँबुखैरनी 6 हिलेखर्क स्थित कन्यादेवी माध्यमिक विद्यालयले स्थानीय स्तरमै उपलब्ध बाँसबाट निर्मित डस्टबिन बनाएर प्रयोगमा ल्यायो र अदुवाले मूल्य नपाएपछि तनहुँका किसान मारमा, दैनिक घर खर्च चलाउनका लागि किसान सस्तोमा नै अदुवा बिक्री गर्न बाध्य। अब समाचार विस्तारमा। निर्वाचन आयोग नेपालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चैत 3 गते सम्पन्न उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन बुझाएको छ। राष्ट्रपति भवन शीतल निवासमा एक समारोहका बीच आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएका हुन्। सो क्रममा राष्ट्रपति पौडेलले स्थानीय तहदेखि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्पन्न हुँदा लोकतान्त्रिक अभ्यास परिपक्व बन्दै गएको बताएका छन्। उनले सबै निर्वाचन निर्बाध, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा आयोग र सरकारवाला निकाय सबैलाई धन्यवाद समेत व्यक्त गरेका छन्। प्रमुख आयुक्त थपलियाले यो वर्ष आयोगका लागि निर्वाचन वर्ष भएको चर्चा गर्दै उपराष्ट्रपति निर्वाचनका बारेमा विस्तृत जानकारी गराएका थिए। त्यस क्रममा प्रमुख आयुक्त थपलिया, आयुक्तहरू रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर, सगुन शमशेर जवरा तथा आयोगका सचिव लोकमणि दुवाडीको सहभागिता रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। सत्ता पक्ष र विपक्षी दलका सांसदहरू मिलेर संघीय संसदमा गैर सरकारी विधेयक दर्ता भएको छ। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका सांसदहरूले संयुक्त रूपमा गैर सरकारी विधेयक दर्ता गराएका हुन्। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले राष्ट्रिय मर्यादा सम्बन्धी गैर सरकारी विधेयक आइतबार दर्ता भएको जानकारी दिएका छन्। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्न सबै दलको प्रतिनिधित्व हुने गरी गोपीबहादुर सार्की अछामी, तुलबहादुर विश्वकर्मा, देवेन्द्र दाहाल, प्रकाश पन्त, प्रमिला कुमारी, बेदुराम भुसार, रमेशजङ रायमाझी र शेखर कुमार सिंहले संयुक्त रूपमा गैर सरकारी विधेयक दर्ता गरेका हुन्। अछामी माओवादी केन्द्र, दाहाल एमाले, पन्त काङ्ग्रेस, भुसाल एकीकृत समाजवादी, प्रमिला कुमारी जनता समाजवादी पार्टी र सिंह लोकतान्त्रिक समाजवादी पार्टीका सांसद हुन्। सहायक प्रवक्ता धमलाका अनुसार उक्त गैर सरकारी विधेयकमा सरकारी एवं सार्वजनिक पदाधिकारी र राष्ट्रिय जीवनमा योगदान गरेका विशिष्ट व्यक्तिहरूको मर्यादाक्रम, अति विशिष्ट तथा विशिष्ट पदाधिकारीलाई गरिने सम्बोधन तथा राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग र अति विशिष्ट तथा विशिष्ट व्यक्तिलाई सम्मान प्रकट गर्ने, सलामी दिने जस्ता विषयहरू समावेश भएका छन्। विधेयक प्रस्तुतकर्ता सांसदहरूको तर्फबाट प्रकाश पन्तले उक्त विधेयक संसद सचिवालयमा दर्ता गराएका हुन्। तनहुँको शुक्लागण्डकी नगरपालिका 8 मा रहेको शहिदकृष्ण क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनमा नेवि संघका विष्णुबहादुर अधिकारी निर्वाचित भएका छन्। आइतबार भएको मतगणनामा अधिकारीले 27 मत प्राप्त गरेका थिए। उनका प्रत्याशी अनेरा सोभियुका मनेश बानियाले 10 मत प्राप्त गरेका थिए। सोभियु निर्वाचनमा शहिदकृष्ण क्याम्पसमा 40 जना मतदाता मध्ये 37 जनाले आफ्नो मताधिकार प्रयोग गरेका थिए। आइतबार तनहुँ जिल्लाका 3 क्याम्पसमा निर्वाचन भएको छ, जसमा शहिदकृष्ण क्याम्पस, जनज्योति क्याम्पस र आँबुखैरनी क्याम्पस रहेको छ। तनहुँका 3 क्याम्पसमा आइतबार भएको सोभियु निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। जनज्योति क्याम्पस विमादमा जम्मा मतदाता 306 मध्ये 279 जनाले मतदान गरेका थिए। त्यस्तै आँबुखैरनी क्याम्पसमा पनि मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। क्याम्पसमा 267 जना मतदाता रहेका छन्। यता दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसमा सर्वसम्मत सोभियु नेतृत्व चयन गर्ने बताइएको छ।
उता शुक्लागण्डकी स्थित भानुभक्त क्याम्पसमा भने निर्वाचन हुन सकेको छैन। डस्टबिन भनेपछि हामी सबैको मानस पटलमा प्लास्टिकको भाँडो आउने गर्दछ। जुनसुकै स्थानमा पनि डस्टबिनमा विशेष गरेर प्लास्टिकका सामग्री नै प्रयोग गरिन्छ। तर तनहुँको आँबुखैरेनी गाउँपालिकाको एक सामुदायिक विद्यालयमा भने आफ्नै गाउँमा पाइने बाँसबाट निर्मित डस्टबिन बनाएर प्रयोगमा ल्याइएको छ। आँबुखैरेनी गाउँपालिका वडा नम्बर 6 हिलेखर्क स्थित कन्यादेवी माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई स्थानीय स्तरमै उपलब्ध स्रोत साधनको उपयोग गरी निर्माण गरिएको डस्टबिन प्रयोगमा ल्याएको छ। विद्यालयले स्थानीय स्तरमा उत्पादित सामग्रीबाट निर्मित डस्टबिन निर्माण गरी आयातलाई कम गर्न लागेको हो। गाउँघरमा सहजै उपलब्ध हुने बाँसबाट डोको तथा शैक्षिक सामग्रीहरू तयार गरी विद्यालयमा प्रयोग गर्न थालेको कन्यादेवी माध्यमिक विद्यालयका प्रधान अध्यापक सूर्यमान सिंह गुरुङले जानकारी दिए। गाउँमा उत्पादित बाँसबाट स्थानीय अभिभावक वीरबहादुर गुरुङ र आशबहादुर गुरुङले विद्यालयका लागि डस्टबिनको प्रयोग गर्न डोको आकारको डस्टबिन निर्माण गरिदिएका हुन्। डोको बुन्नका लागि न्यून खर्चमा अभिभावकले उक्त डस्टबिन डोको निर्माण गरिदिएको विद्यालयका प्रधान अध्यापक गुरुङको भनाइ छ। बाँसको डोकोलाई डस्टबिनको रूपमा प्रयोग गर्दा प्लास्टिकजन्य वस्तुको प्रयोग हटेको छ। यस्तै प्लास्टिकजन्य वस्तुको प्रयोग समेत हट्नुका साथै स्थानीय बाँसको समेत सदुपयोग भएको छ। त्यस्तै बाँसको डोको डस्टबिन केवल स्थानीय उत्पादनको प्रोत्साहन समेत नभएर विद्यार्थीहरूलाई सिकाइ समेत बनेको छ। डोको प्रयोगमा ल्याउँदा गाउँघरमै पाइने वस्तुको प्रयोगबाट समेत लाभ लिन सकिन्छ भन्ने विषय समेत विद्यार्थीहरूले सिकेको विद्यालयका शिक्षक विकास गुरुङले जानकारी दिए। यसले विद्यालयका विद्यार्थीलाई सिकाइ मात्रै नभई पछिल्लो समय बढेको आयातलाई समेत कम गर्न सहयोग पुगेको छ। उक्त डस्टबिन विद्यालयका प्रत्येक कोठामा राखिएको विद्यालयका प्रधान अध्यापकले जनाएका छन्। विद्यालयका परिसरमा पनि डोको डस्टबिनको रूपमा राखिएको विद्यालयले जनाएको छ। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुँदी रम्गा तनहुँमा साहित्यिक र अनुसन्धानमूलक कार्यक्रम गरिने भएको छ। चैत 11 गते शनिबार राम नवमी पर्वका अवसरमा आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुँदी रम्घामा कार्यक्रम गर्न लागि हो। आदिकवि भानुभक्त जन्मस्थल विकास समिति चुदी रम्घा तनहुँ र सृजनशील लोकतान्त्रिक प्रतिष्ठान पोखराको संयुक्त आयोजनामा कार्यक्रम गर्न लागि हो। यस कार्यक्रममा विभिन्न विधाका सिर्जना वाचन, भानुभक्त आचार्यको कवित्वको विविध आयामका विषयमा अनुसन्धान पत्र प्रस्तुत र त्यसका सन्दर्भमा अन्तर्क्रिया कार्यक्रम गरिने आदिकवि भानुभक्त जन्मस्थल विकास समितिका कार्यकारी निर्देशक शङ्कर राणा भाटले जानकारी दिए। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिको सभाहलमा कार्यक्रम हुने राणा भाटको भनाइ छ। सहकारी कर्मचारी क्लबको दोस्रो अधिवेशनबाट अध्यक्षमा बाबुराम मिश्र सर्वसम्मत चयन भएका छन्। क्लबको दमौलीमा भएको अधिवेशनबाट उपाध्यक्षमा निरु दुरा, सचिवमा अर्जुन राणा भाट, कोषाध्यक्षमा अर्जुन खड्का सर्वसम्मत चयन भएका हुन्। त्यस्तै सदस्यहरूमा नारायण तिमल्सिना, एम बतास, साजन थापा, रामबाबु गैरे, लक्ष्मी श्रेष्ठ चयन भएका छन्। सल्लाहकार सदस्यमा उपेन्द्र दाहाल, शान्ताराम नेउपाने, शङ्कर पोखरेल, कृष्णप्रसाद पौडेल, मूर्ति मंगल रिमाल, सागर खनाल, मन्जु काफ्ले रहेका छन्। सहकारीको दोस्रो अधिवेशन तथा वनभोज कार्यक्रममा भनाइराख्दै ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले सहकारी कर्मचारी क्लब र सहकारी बैंकले तनहुँको सहकारी अभियानलाई व्यवस्थित बनाउन सहयोग गर्नुपर्ने बताए। पछिल्लो समयमा सहकारी चुनौतीहरू सामना गर्न सहकारी सञ्चालक, कर्मचारी र नियमनकारी निकायको महत्त्वपूर्ण भूमिका रहेको नगर प्रमुख नेउपानेको भनाइ थियो। जिल्ला सहकारी संघ तनहुँका अध्यक्ष प्रदीपराज अधिकारी, केन्द्रीय दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष अमर कुँवरले कर्मचारी नीति नियम, कर्मचारीका समस्याहरू समाधान गर्न र सहकारीका कर्मचारीका क्षमता वृद्धि र श्रम ऐन अनुसार सेवा सुविधा दिनुपर्ने भनाइराखेका थिए। कार्यक्रमको स्वागत सह आयोजक एवं राष्ट्रिय सहकारी बैंक लिमिटेड दमौली शाखाका शाखा प्रमुख उपेन्द्र दाहालले गरेका थिए। सहजीकरण क्लबका सचिव शान्तराम नेउपानेले गरेका थिए। मनोरञ्जनात्मक खेलका साथै सांस्कृतिक कार्यक्रम समेत सञ्चालन गरिएको थियो। अदुवाले मूल्य नपाएपछि तनहुँका किसान मारमा परेका छन्। दैनिक घर खर्च चलाउनका लागि किसान सस्तोमा नै अदुवा बिक्री गर्न बाध्य छन्। तनहुँको भीमा नगरपालिका 3 माझकोट पिपल भन्ज्याङकी 52 वर्षीय जमुना थापाको मुख्य आमदानीको स्रोत नै अदुवा हो। अदुवाको आम्दानीले उनी घर खर्च चलाउँदै आए पनि यस वर्ष अदुवाले उचित मूल्य नपाएपछि सस्तोमा नै अदुवा बिक्री गर्न बाध्य भएको उनले बताइन्।
अब के भनौँ त, अब पहिला सोमबार जति 70मा दियो, अनि पछि अहिले पछि खनेको 9 बोरा 120मा दिएको। अब त्यो हामीले खाने त्यही नुन तेल चामल ल्याउने त्यही बाट त्यही हो। अब खसी पाठा बेच्यो भने अब वर्ष दिन लाग्छ, त्यही त नि।
त्यसो त तनहुँका अधिकांश किसानको मुख्य आम्दानीको स्रोत नै अदुवा हो। अदुवाबाट जीवन गुजारा चलाएका यहाँका किसान मूल्य नपाउँदा घर व्यवहार चलाउनमा नै समस्या भएको बताउने गर्छन्। केही किसान भने सस्तोमा अदुवा बिक्री गर्न भन्दा घरेलु विधिमा अदुवालाई सुठो बनाउन थालेको भीमा 3का हस्तबहादुर थापाले जानकारी दिए। बजारमा प्रति केजी अदुवा 60 रुपैयाँमा पाउने तर प्रतिधानी 60 रुपैयाँमा बिक्री गर्न बाध्य भएको किसानले बताएका छन्। कृषि ज्ञान केन्द्रले अदुवाको क्षेत्र विस्तार गरे पनि मूल्य नपाउँदा किसान मारमा पुगेको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत कुलप्रसाद तिवारीले जानकारी दिए। तनहुँमा यस वर्ष 512 हेक्टर क्षेत्रफलमा 7500 मेट्रिक टन अदुवा उत्पादन हुने अनुमान छ। माझकोट, रामजाकोट, अरुणदय, भिरकोट, बैदी, साबुङ, भगवतीपुर लगायतका ठाउँ अदुवा खेतीको पकेट क्षेत्रका रूपमा परिचित छ। तनहुँ सौन्दर्य व्यवसायी संघ नेपालको अध्यक्षमा मन्जु पिया सर्वसम्मत चयन भएकी छन्। संघको सातौं अधिवेशनले पियाको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। समितिको उपाध्यक्ष त्रयमा विष्णु थापा, गंगा श्रेष्ठ र विमला बिजुक्छे चयन भएका छन्। समितिको सचिवमा आरती गुरुङ, कोषाध्यक्षमा सुकु गुरुङ र सहसचिवमा रेवती सुनार चयन भएको बताइएको छ। समितिको सदस्यहरूमा अनुषा खड्का, हसिना हुसेन, सोफिया मिया, वर्षा आले, सबिना गुरुङ, मुन्नी खातुन, आरती थापा र आशिका दुलाल चयन भएको निर्वाचन समितिकी संयोजक निर्मला मल्लले बताइन्। संघकी अध्यक्ष धनमाया पौडेलको अध्यक्षतामा आयोजित अधिवेशनको व्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरैले उद्घाटन गरेकी थिइन्। उनले सौन्दर्य व्यवसायले महिलाहरूको जीवन स्तर सुधार्न मद्दत मिलेको बताएकी थिइन्। हरेक व्यवसायमा आफ्नै किसिमका चुनौती हुने भन्दै उपप्रमुख दरैले स्वस्थ प्रतिस्पर्धा गर्न आग्रह गरिन्। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष मानकाजी श्रेष्ठ, वडा अध्यक्षहरू काशीराम श्रेष्ठ, अनुप राणा, संस्थापक अध्यक्ष शकुन्तला आले, आशा बानिया, पूर्व अध्यक्ष आशा बानिया, साना रफत मिया, सल्लाहकार निर्मला मल्ल, डुम्रे बजार इकाइ सभापति सुषमा पिया, सचिव सरस्वती थापा लगायतले बोलेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निर्वाचन आयोग नेपालले राष्ट्रपति रामचन्द्र पौडेलसमक्ष चैत 3 गते सम्पन्न उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन बुझायो। तनहुँको शुक्लागण्डकी नगरपालिका 8 मा रहेको शहिदकृष्ण क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनमा नेवि संघका विष्णुबहादुर अधिकारी निर्वाचित। तनहुँको आँबुखैरनी 6 हिलेखर्क स्थित कन्यादेवी माध्यमिक विद्यालयले स्थानीय स्तरमै उपलब्ध बाँसबाट निर्मित डस्टबिन बनाएर प्रयोगमा ल्यायो र अदुवाले मूल्य नपाएपछि तनहुँका किसान मारमा, दैनिक घर खर्च चलाउनका लागि किसान सस्तोमा नै अदुवा बिक्री गर्न बाध्य। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।